हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। ओके, 여러분 안녕하세요.
안녕하세요.
अर्को चाहिँ हामीले बनाइसकेको थियो हिजो। 커피숍은 분위기가 좋기 때문에 손님이 많아요 भनेर त्यसरी बनाएको थियो। अब 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा के छ त भनिसकेपछि 제이순 씨가 노래를 잘하다 인기가 많다 भन्छ हैन। 제이순 씨는 왜 이렇게 인기가 많아요? 제이순 씨 चाहिँ किन यसरी पपुलर हुनुहुन्छ त, प्रसिद्ध हुनुहुन्छ त भनेर इफ यसरी क्वेसन गर्यो भने 제이순 씨가 노래를 잘하기 때문에 인기가 많아요. एकदम गीत चाहिँ राम्रो गाउने भएको कारणले के हुनुहुन्छ त, लोकप्रिय अथवा प्रसिद्ध हुनुहुन्छ भन्न चाहिँ भयो है, लोकप्रिय। साम्ममा चाहिँ 부모님이 한국에 오시다, 오다 भनेको आउनुहुन्थ्यो। यसैमा 높임말 बनाउनलाई चाहिँ उसी भन्ने थपेर आदरार्थी भाषा बनाउन सकिन्छ भनेर हामीले सिकिसकेको छौँ है। फाछिम छ भने चाहिँ उसी लगाउने, फाछिम छैन भने सी। सो खादाको खासिदा हुन्छ, त्यस्तै ओदाको के भयो त ओसिदा। यसैबाट होस्यसयो भन्ने भएको, हादाको हासिदाबाट हास्यसयो भन्ने भएको। त्यसैले त 여러분 식사하셨어요? 밥 식사하셨어요? 밥 먹었어요? हैन, 잘 했어요? 잘 주무셨어요? 가셨어요? यसरी धेरै आदरार्थी एकदम फर्मल प्रयोग गर्ने बेला यो कुरा प्रयोग गरिराखेको हुन्छ। अब यसलाई कसरी बनाउन सकियो भनेपछि 부모님이 한국에 오시기 때문에 주말에 못 만나요. बुवामा चाहिँ कोरियामा आउनुहुने भएको कारणले सप्ताहन्तमा भेट्न सक्दिनँ है। ल, यसरी नै तपाईहरुले घरमा पनि 연습 गर्नुहोस्। अब 2번मा हेर्नु त के छ, 여러분은 물건을 살 때 주로 어디에서 사요? 왜 거기에서 사요? तपाईहरुले चाहिँ सामान किन्ने बेलामा प्राय कहाँदेखि किन्नुहुन्छ र किन त्यहाँबाट किन्नुहुन्छ भनेर भन्छ। ल, जस्तो इक्जाम्पलमा हेर्नु त, इक्जाम्पलमा के छ त भनेपछि सागो 좋은 물건이 많기 때문에, 많다बाट 많기 때문에 बनायो के है। सागो सस्तो अनि राम्रो सामान चाहिँ धेरै भएको कारणले 시장에 자주 가요, बजारमा प्राय जान्छु। यसरी पनि भन्न सकियो भने अर्को के छ हेर्नु त, 디자인이 다양하기 때문에 시내에서 옷을 사요. अर्को चाहिँ के भनेको छ त, डिजाइनी भनेको त डिजाइन नै भइहाल्यो, DESIGN design. Design चाहिँ विभिन्न प्रकारको, 다양하다 भनेको के हो त, विभिन्न प्रकारको भएको कारणले 시내에서 옷을 사요. 시내 भनेको सहरभित्रै, डाउन टाउन भन्छ, डाउन टाउन। सी भनेको सहर, ने भनेको भित्र, सहरभित्र भन्ने चाहिँ हुन्छ है। ल, अब हामीले 말하기 वा 듣기 भन्ने चाहिँ गर्छौँ। 이것을 시작하기 전에 먼저 듣기를 드리도록 하겠습니다. है, पहिले चाहिँ हामी यो सुनौ, अनि त्यसपछि हामी पढौँला है। यो लिसनिङ सुनौ त। ओके, डबल ट्याप ट्याप अनि लाइभलाई सेयर गरिदिनुहोस् त।
치과. 시청 옆에 있는데 가까워요. 말하기. 1. 길을 몰라서 다른 사람에게 물어봐요. 다음과 같이 이야기해 보세요.
저기요, 한국은행을 찾는데 어디에 있어요?
왼쪽으로 쭉 가면 시청이 있어요. 시청 맞은편에 있어요.
감사합니다. 그런데 여기에서 얼마나 걸릴까요?
10분쯤 걸려요. 큰 도로 옆에 있기 때문에 금방 찾을 수 있을 거예요.
네, 여러분 어땠어요?
잘 들었어요, 선생님.
잘 들었어요.
진짜 잘 들었어요?
네.
그러면 잠깐 두 명 나와가지고 이 이야기 좀 해보세요. 먼저 त्यसो भए दुईजना आउनु त, को को आउनु त भनेपछि आज त झन् थोरैजना जोडिनु भएको रहेछ। ल, विपना अनि त्यसपछि सुरक्षा। ल, दुईजना आउनुहोस् त।
हजुर सर।
ल, दुवैजना आइसक्नुभयो? सुरक्षा त आउनुभयो होला, विपना आउनुभयो कि भएन? अर्को एकजना आउनु त। समीर आउनु त। समीर बोल्न मिल्छ कि मिल्दैन?
हजुर सर, मिल्छ मिल्छ।
ल, सुरक्षासँग दुईजनाले चाहिँ ल यो पढ्नु त।
हजुर सर। 저기요, 한국은행을 찾는데 어디에 있어요?
왼쪽으로 쭉 가면 시청이 있어요. 시청 맞은편에 있어요.
감사합니다. 그런데 여기에서 얼마나 걸릴까요?
10분 정도 걸려요. 큰 도로 옆에 있기 때문에 금방 찾을 수 있을 거예요.
अब तलको राखेर पढ्नुहोस् त।
तलको राखेर?
हजुर।
पहिला सरले भन्नु न त, दाइले।
मैले त यो अलिक तरिका पो ल्याइनँ सर, कसरी हो?
एकैछिन पर्खनु ल, गर्नु त, ट्राई गर्दै गर्नु एकैछिन यो।
저기요, 병원을 찾는데 어디에 있어요?
कसरी भन्ने हो मलाई थाहा छैन।
ल ल ल, ओके ओके, हुन्छ हुन्छ।
यो दुई
अब त्यसो भए म नै गरिदिन्छु। ल हेर्नुहोस् है, अलिकति यता लाइभ सेटिङ मिलाउनु पर्ने थियो। हुन्छ, अब हेर्नु त, यो सजिलो छ त। यो के छ त भनेपछि अब हेर्नु, पहिले माथिको कुराकानीलाई बुझौँ, त्यसपछि तलको पनि राखौँला है। यहाँ दुईजना बिचमा संवाद भएको छ, लाहुमान र आजुमनी बिचमा। अब यो लाहुमान चाहिँ हानगुक उनेङ कोरियन ब्याङ्कमा जानुपर्ने काम रहेछ र कहाँ जाने भनेर आजुमनीलाई चाहिँ खिरुल बुर फोगो हिस्सयो, बाटो चाहिँ सोधिराखेको छ कि। लाहुमानले के भन्छ हेर्नु त, 저기요 한국 은행을 찾는데 어디에 있어요? 저기요 भनेको कुनै पनि अपरिचित व्यक्तिलाई उसको ध्यान आफूतिर तान्नलाई भनिने शब्द अथवा एक्सक्युज मी भने जस्तो। एक्सक्युज मी, कोरियन ब्याङ्क चाहिँ छान्नुन्दे खोजे तर भेटाएन होइन, तर खोजेकोले 어디에 있어요, कहाँ चाहिँ छ होला भनेर भन्छ। आज मैले के भन्छ, 왼쪽으로 쭉 가면 시청이 있어요। बायाँतिर सिधा गयो भने चाहिँ सिटी हल छ, 시청 맞은편에 있어요 भन्छ। सिटी हलको के त पारिपट्टि, 맞은편 भनेको पारिपट्टि छ भनेर भन्छ। त्यसपछि लाउमानले के दियो त, 감사합니다. 그런데 여기에서 얼마나 걸릴까요? जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद, तर यहाँदेखि कति समय लाग्छ होला भनेर फेरि प्रश्न गर्छ। आजुमनीले के जवाब दिनुहुन्छ हेर्नु त, 10분쯤 걸려요, 10 मिनट जति चाहिँ लाग्छ। 큰 도로 옆에 있기 때문에 금방 찾을 수 있을 거예요 भन्छ। ठुलो बाटो चाहिँ, 큰 도로 भनेको ठुलो बाटो छेउमै भएको कारणले खुम्बाङ तुरुन्तै है, तुरुन्तै खोज्न सकिन्छ भनेर भन्छ है। अब पढ्न चाहिँ कसरी पढ्ने मलाई आइडिया आएन भन्नुभयो अगाडि। अब यो के छ त भनेपछि यो जहाँनिर यो हाइलाइट गरेको छ नि, यो हाइलाइट गरेकोमा एक्सचेन्ज गर्ने मात्र हो कि अरू सेम नै पढ्ने हो।
जस्तो 한국 은행को ठाउँमा 병원 भन्नु पर्यो। 저기요, 병원을 찾는데 어디에 있어요? यसरी बनाउनु पर्यो कि। अनि 왼쪽으로 쭉 가면को ठाउँमा 저기에서 횡단보도를 건너면 시청이 있어요. यसरी। अनि यसको ठाउँमा चाहिँ यसरी राखेर पढ्न सक्नुहुन्छ है। अब 병원 भनेको हस्पिटल, अस्पताल भयो है। अनि 횡단보도를 건너다 भनेको जेब्रा क्रस चाहिँ के गर्नु त? पार गर्नु भन्ने चाहिँ हुन्छ। 건너다 भनेको पार गर्नु है। अनि 건물이 아주 크다 भनेको भवन चाहिँ के त? एकदमै ठुलो छ भन्ने चाहिँ हुन्छ। 건물 भनेको के हो त? भवन अथवा बिल्डिङ भन्छ अङ्ग्रेजीमा, BUIL building है, भवन। त्यसो भने अब 2 नम्बरमा के छ त हेर्नु त, 친구 집에 어떻게 가요? 그림을 보고 이야기해 보세요 भनेर भन्छ। 라민 집 यहाँनिर छ हैन। 라민 집에 어떻게 가요 भन्छ। रामिनको घर। अब यो दुईजना मान्छेहरू चाहिँ यहाँ छ कि हेर्नु त, यो म्याप हेर्ने कसरी भन्ने कुरा हिजो पनि हामीले प्र्याक्टिस गरिसकेको छौँ। आज पनि फेरि तपाईँहरूले के दिएको छ त यहाँनिर 연습 गर्नको लागि दिएको छ। अब जस्तो हेर्नु त, यो चाहिँ सागरी भयो, हिजो हामीले पढेको यसरी चोक बाटोलाई के भन्छ त? सागरी भन्छ। अनि यो आकाशे पुल छ, यसलाई के भन्छ त? युक्यो भन्छ। अब कसरी भन्नु पर्यो त? लामिन छिप यहाँ छ भनेपछि युक्योएसो 건너편에 라민 씨 집이 있어요 भनेर यसरी भन्न सकियो हैन। अब के के भनेको छ हेरौँ है। लामिन 씨 집에 어떻게 가요? यो रामिनजीको घरमा कसरी जान सकिन्छ भनेर प्रश्न गरेको छ है एकजनाले। अनि के भन्छ हेर्नु त, 여기에서 육교를 건너면, यहाँदेखि यो युक्यो भनेको आकाशे पुल, आकाशे पुल चाहिँ पार गर्यो भने, 건너다बाट पार गर्नुबाट 면 उ면 भन्ने ग्रामर भयो यो भने हैन, 건너면 पार गर्यो भने 버스 정류장이 있어요. बस 정류장이 있어요. बस स्टप चाहिँ छ अरे है, बस स्टप छ। 버스 정류장 옆에 라민 씨 집이 있어요 है। यो बस स्टपको के त छेउमा रामिनजीको के छ त घर छ भन्नाले यसलाई चाहिँ के भन्नु पर्यो त बस 정류장 चाहिँ यो भयो है। अनि यहाँनिर के छ त रामिनको घर छ। अब लिसनिङ गर्नुपर्ने छ है। लिसनिङमा हेर्नु त, 라민 씨와 안젤라 씨가 이야기해요. 잘 듣고 답해 보세요. रामिनजी र आन्जेलाजीले चाहिँ अब लिसनिङमा कुराकानी गर्छ है। राम्ररी सुनेर जवाफ दिनुहोस् भनेर भन्छ। 1번मा के छ त भनेपछि 안젤라 씨는 라민 씨를 어디에서 만나요? यो आन्जेलाले लामिनलाई चाहिँ कहाँ भेट्छ लिसनिङमा त्यो सुन्नु होला। अनि दोस्रो प्रश्न चाहिँ 안젤라 씨는 거기에 어떻게 가요? आन्जेलाजी चाहिँ त्यहाँ कसरी जान्छ त? जस्तो 예를 들면 उदाहरणको लागि 버스를 타고 가요, 걸어서 가요, 택시를 타고 가요, 지하철을 타고 가요 है, कसरी भन्छ त्यो चाहिँ सुन्नु होला। हुन्छ, हामी लिसनिङ सुन्छौँ है। ए।
듣기. 라민 씨와 안젤라 씨가 이야기해요. 잘 듣고 답해보세요.
여보세요? 안젤라 씨, 어디에요? 오고 있어요?
네, 지금 거의 다 왔는데 아름 카페를 못 찾겠어요.
아, 그래요? 혹시 우체국 보여요?
네, 보여요.
그럼 우체국 앞에서 육교를 건너세요. 육교를 건너면 바로 아름 카페가 있어요. 카페가 크기 때문에 쉽게 찾을 수 있을 거예요.
네, 빨리 갈게요. 늦어서 미안해요, 라민 씨.
여러분 이해했어요?
네, 이해했어요.
ल, यदि बुझ्नु भएको छ भने त्यसो भए ठिक छ। ल, जवाब दिनु त। हामीले के गर्छौँ त 이제부터 문제를 풀어보겠습니다.
1번 문제. 라민 씨는, सरी, 안젤라 씨는 라민 씨를 어디에서 만나요? कहाँ चाहिँ भेट्ने भनेर भनेको थियो? भन्नु त। 아름।
아름다운 क्याफे।
아름다운 होइन है, 아름 भनेको कफी सपको नाम हो।
아름?
아름 카페에서 만나요 भनेर भन्छ।
그래서 만나요.
안젤라 씨는 거기에 어떻게 가요? कसरी जान्छ भन्नु त?
육교를 건너면 가요. 건너서.
우체국 앞에서
앞에서
육교를
앞에서 육교를
건너서 가요.
건너서 가요.
건너서 가요. दुवैजना कहाँ भेट्छ भनेपछि चाहिँ आरुम क्याफेमा भेट्छ है। अनि आन्जेला र त्यहाँ चाहिँ कसरी जान्छ, आन्जेला चाहिँ कसरी जान्छ भनेपछि यो हुलाक कार्यालयको अगाडि चाहिँ आकाशे पुल छ, आकाशे पुल चाहिँ पार गरेर के गर्छ त जान्छ भन्ने कुरा चाहिँ भयो है। त्यसपछि हामी इक्कीवा सुगी हेर्छौँ त। 다음 글을 읽고 질문에 답해 보세요 भन्छ। तलको लेख त हरफलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। यो चाहिँ के हो त भनेपछि इमेल हो कि, इमेल है, इमेल भनेर भन्छ कोरियनमा इमेललाई। 받는 사람 चाहिँ आन्जेला भयो, 보내는 사람 भनेको पठाउने मान्छे चाहिँ इरिङ भयो। 제목 विषयवस्तु चाहिँ के छ त है, सब्जेक्ट भनेर हुन्छ नि, जस्तो इमेलमा के हुन्छ त सब्जेक्ट भनेको हुन्छ, त्यसलाई के भन्छ त 제목 भन्छ। विषय चाहिँ के को बारेमा इमेल पठाएको छ त भनेपछि 다음 주 일요일에 조금 일찍 올 수 있어요 भनेर भन्छ। अर्को हप्ता आइतबारमा चाँडै, अलिकति चाँडै आउन सक्नुहुन्छ भन्ने यसरी चाहिँ के गरेको छ त इमेल पठाएको छ। शान्ति चाहिँ आएर यो पढ्नुहोस् त हजुरले यहाँ आएर।
हुन्छ सर।
ल पढ्नुहोस् त।
कहाँबाट सर? सबै
आन्जेला, हजुर, आन्जेला सी एगेबाट अनि यो पढ्नु न तलसम्म है।
안젤라 씨에게 다음 주 일요일에 제 생일 파티가 있는데 기억하지요? 혹시 일찍 와서 좀 도와줄 수 있어요? 친구들이 많이 오기 때문에 음식을 많이 준비할 거예요. 그래서 좀 바쁠 것 같아요. 우리 집에 찾아오는 방법을 알려줄게요. 호수 공원 알죠? 공원 앞에서 횡단보도를 건너면 편의점이 있는데 그 옆에 무궁화 아파트가 있어요. 우리 집은 무궁화 아파트 1동 203호예요. 이메일 읽으면 전화 주세요. 고마워요.
이링승 भनेर लेखेको छैन 네, शान्तिजी 아주 잘했어요. 박수. एकदम राम्रो पढ्नु भएको छ है, साह्रै राम्रो पढ्नुहुन्छ हजुरले। ल त्यसो भने अब यहाँ के कुरा लेखेको रहेछ छोटो मिठो, म यसलाई चाहिँ 설명 गरिदिन्छु, त्यसपछि हामी के गर्छौँ त प्रश्न गर्नेछौँ। ल आन्जेला सिएगे भनेर आन्जेलालाई लेखेको, कसले लेखेको त इरिङले लेखेको। यो पनि जान्नुपर्छ है, कहिलेकाहीँ प्रश्न सोद्धाखेरि तपाईँहरूलाई कसरी सोध्छ भनेपछि 이 이메일을 누가 썼어요? यो इमेल चाहिँ कसले लेखेको त भनेपछि लेख्ने मान्छेको नाम के हुन्छ त तल हुन्छ, 이링이 썼어요। 이 이메일을 누구한테 썼어요? कसलाई लेखेको भनेपछि आन्जेलाएगे 썼어요। यसरी पनि पत्ता लगाउन सक्यो। अब चिठी भएपछि अझ अलिकति गाह्रो हुन्थ्यो, यो इमेल भयो त अझ सजिलो हेर्नु त, किनभने सजिलो कसरी भयो भनेपछि यहाँनिर 받는 사람 भनेको पाउने मान्छे को हो, त्यसपछि 보낸 사람 भनेको पठाउने मान्छे को हो भनेर यहाँनिर पनि दिएको छ। ल अब के छ है हेरौँ। 다음 주 일요일에 제 생일 파티가 있는데 기억하지요? अर्को हप्ताको आइतबारमा मेरो जन्मदिनको पार्टी छ नि, 기억하지요? तपाईँलाई याद छ नि है भनेर जियो भन्ने ग्रामर चाहिँ आफूलाई पनि थाहा भएको र अर्को व्यक्तिलाई पनि थाहा भएको कुरा चाहिँ कन्फर्म गर्दाखेरि के प्रयोग गरिन्छ त? जियो है। एकचोटि थाहा भइसकेको कुरालाई फेरि वागिन गर्दाखेरि प्रयोग गरिने ग्रामर हो जियो है। 혹시 일찍 와서 좀 도와줄 수 있어요? सायद होइन, 혹시 भनेको सायद, सायद तपाईँ चाँडै आएर मलाई सहयोग गर्न सक्नुहुन्छ त? 친구들이 많이 오기 때문에 음식을 많이 준비할 거예요 भन्छ। साथीहरू चाहिँ धेरै आउने भएको कारणले, हिजो हामीले पढेको 동사 र 형용사मा प्रयोग गर्ने ग्रामर 기 때문에 ग्रामर, आउने भएको कारणले खाना चाहिँ धेरै तयार गर्नुपर्ने छ। 그래서 좀 바쁠 것 같아요. त्यसैले अलि व्यस्त हुन्छु जस्तो छ है, व्यस्त होला जस्तो छ। 우리 집에 찾아오는 방법을 알려줄게요. हाम्रो घरमा 찾아오는 खोजेर आउने 방법 भनेको तरिका चाहिँ 알려줄게요 बताइदिन्छु, जानकारी दिन्छु भन्न खोजेको छ। 호수 공원 알지요? 호수 पार्क तपाईँलाई थाहा छ नि है भनेको, 알지요 थाहा छ नि है। 공원 앞에서 횡단보도를 건너면 편의점이 있는데 그 옆에 무궁화 아파트가 있어요 भनेर भन्छ है। पार्कको अगाडि जेब्रा क्रसिङ पार गर्यो भने 편의점 छ, 24 घन्टे पसल छ। त्यसैको छेउमा के छ त? मुगुङ्हा आपातु भन्ने चाहिँ छ। यो मुगुङ्हा भनेको चाहिँ 한국의 국화, कोरियाको राष्ट्रिय फुलको नाम मुगुङ्हा पनि हो, तर यहाँनिर चाहिँ अपार्टमेन्टको नाम भनेर बुझ्नुहोस् है। मुगुङ्हा भनेको कोरियाको राष्ट्रिय फुल पनि हो, तर यो भनेको के हो त? अपार्टमेन्टको नाम। तपाईँहरू बस्ने वरिपरि पनि यसो हेर्नु होला त, मुगुङ्हा आपातु भनेर पनि कतै कतै हुन्छ। मुगुङ्हा अपार्टमेन्ट चाहिँ छ। 우리 집은 무궁화 아파트 1동 203호예요 भनेर भन्छ। हाम्रो घर चाहिँ यो मुगुङ्हा अपार्टमेन्टको इल्दोङ भनेको 1 नम्बर ब्लक। जस्तो अपार्टमेन्टभित्र त्यो आपातु दान्जी भन्छ, अपार्टमेन्ट कम्प्लेक्सभित्र जानु भने कति अपार्टै अपार्ट हुन्छ होइन, त्यो 1 नम्बर ब्लक, 2 नम्बर ब्लक त्योलाई भन्छ इल्दोङ इदोङ होइन। त्यसको 203 नम्बर कोठा हो, हो भनेको चाहिँ कोठा, रुम नम्बर 203 नम्बर कोठा हो भनेर भन्छ है, कोठा नम्बर 203। मेल 읽으면 전화 주세요, 고마워요 भन्छ। यदि यो मेल चाहिँ पढ्नुभयो भने सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, धन्यवाद, इरिङसुन, इरिङले लेखेको भनेर यसरी चाहिँ मेल पठाएको रहेछ। त्यसो भने अब हामी 질문을 풀어보겠습니다. 1번. 이링 씨는 다음 주 일요일에 무엇을 해요?
이링 씨는 다음 주 일요일에 생일 파티를 합니다.
네, 생일 파티를 합니다.
있어요.
अथवा 생일 파티를 할 거예요.
합니다.
है?
할 거예요.
यसरी भन्दा पनि भयो। ठिक छ। 2 नम्बरमा 이링 씨는 왜 음식을 많이 준비해요?
이링 씨는 생일 파티에 이링 씨 생일 파티에 많이 오기 때문에 음식을 많이 준비합니다.
있는데
네, 이링 씨 생일에 친구들이 많이 오기 때문에 आउने भएको कारणले, अब कारणले भन्दाखेरि 기 때문에 भन्ने प्रयोग गर्नुपर्छ भनेर हिजो हामीले पढेको छौँ नि त है। आउने भएको कारणले 음식을 많이 준비해요. 이링 씨의 집은 어디에 있어요?
이링 씨의 집은 무궁화 아파트 1동 203호예요.
네, 무궁화 아파트 1동 203호예요 भनेर यसरी भन्न सकिन्छ। ल ठिक छ। त्यसो भने माथि दिएको इन्फर्मेसन अनुसार, यहाँ दिएको जानकारी अनुसार चाहिँ यो ठिक छ, हजुरहरूले जवाब पनि दिनुभयो। अब यो जवाब भन्दा पनि चित्र पो चिन्नुपर्ने रहेछ त। 1번, 2번, 3번 मध्ये कुन चाहिँ इरिङको घर होला भन्नु त?
3번이에요.
3번? माथिको हेरौँ है, के भनेको छ त भने चाहिँ होसु खोङन, खोङन आपेस, होसु खोङन आपेस 횡단보도를 건너면 편의점이 있어요. 편의점 옆에 무궁화 아파트 भने 3 नै हुन्छ है, 3 नै हुन्छ। यसरी चाहिँ चिन्नुपर्छ है। तपाईहरुलाई कहिलेकाहीँ के गर्छ त यो परीक्षामा यसरी सोधेको हुन्छ के, यसरी सोध्छ भनेपछि कहिलेकाहीँ लिसनिङमा पनि सोध्न सक्छ है। लिसनिङमा सोध्यो भने यसरी पनि गर्न सकिन्छ। कहिलेकाहीँ अब लिखितमा सोध्यो भने लिखितमा पनि माथि दिएको इन्फर्मेसन अनुसार हेर्ने। स्टार्टिङ पहिले के भनेको छ त होसुखोङन, होसुखोङन पछि जेब्रा क्रस भनेको छ। जेब्रा क्रस पार गर्यो भने 편의점 छ भनेको छ र 편의점को 옆에 भनेको छेउमा के छ त मुगुङा आपातु छ। अब हेर्नु त यसको चाहिँ मिलेन, हेर्नु होसुखोङन यहाँ छ अनि यो जेब्रा क्रस भयो, जेब्रा क्रस पार गर्ने बिचमा त के छ त केही छैन, यो त 편의점 त होसुखोङनको 옆에मा भयो है। अथवा बसु यहाँनिर बसु 정류장 रहेछ, बसु 정류장को 옆에मा भयो। यसरी यो चाहिँ नमिल्ने भयो। ठिक छ। अब 2 नम्बरमा के छ भनेपछि 생일에 친구를 초대하고 싶어요. 여러분의 집에 가는 방법을 알려주세요 भनेर भन्छ है। तपाईहरुले चाहिँ आफ्नो बर्थडेमा जन्मदिनमा साथीलाई चाहिँ निमन्त्रणा गर्न चाहनुहुन्छ है। मानौ उदाहरणको लागि रे, उदाहरणको लागि तपाईले आफ्नो जन्मदिनमा साथीहरूलाई चाहिँ इन्भिटेसन गर्न चाहनुहुन्छ। अब तपाईको साथीलाई तपाईको घर आउने बाटो थाहा छैन। ओ 저는 길이 몰라요. 당신의 집은 어떻게 오는지 그 방법 좀 알려주세요 भनेर भन्न सक्छ। त्यसो हो भने तपाईहरुले चाहिँ घर आउने बाटो चाहिँ जानकारी दिनुहोस् भनेर कसरी जानकारी दिनुहुन्छ तपाईले त्यो कुरा चाहिँ तल लेख्नुहोला है। 우리 집에 찾아오는 방법을 알려줄게요. हाम्रो घरमा खोजेर आउने तरिका चाहिँ जानकारी दिनेछु भनेर तपाईको घरको छेउको मेन चाहिँ पहिले के कुरा छ त्यो मेन कुरालाई फोकस गर्नुहोस्। त्यसको चुक 똑바로 가면 सिधा आएपछि होला कि अथवा 오른쪽으로 가면 हो कि बसु 정류장 छ कि 편의점 छ कि 우체국 छ भनेर यसरी चाहिँ तपाईहरुले जानकारी दिएर लेख्नुहोला है। 단어장 हेर्नु त, 기억하다 भनेको के हुन्छ भन्नु त?
सम्झिनु।
सम्झनु है, रिमेम्बर भन्छ, सम्झना गर्नु, सम्झनु। 방법 भनेको
तरिका।
편의점।
24 घण्टा खोल्ने पसल।
24 घण्टा खोल्ने पसल है, कन्भिनियन्स स्टोर। 아파트 भनेको त
अपार्टमेन्ट।
अपार्टमेन्ट है, अपार्टमेन्ट नै भइहाल्यो। ल अब हामीले 문화와 정보 पढ्छौँ है। संस्कृति र जानकारीमा चाहिँ आज के छ त भनेपछि 교통 표지판 भनेर छ है। यो भनेको चाहिँ के हो त भनेपछि यातायात अथवा ट्राफिक, TRAFFIF traffic, 표지판 भनेको सङ्केत चिन्ह, सङ्केत चिन्ह, ट्राफिक सङ्केत चिन्हको बारेमा चाहिँ आज हामीले पढ्छौँ। ल यो चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै काम लाग्ने कुरा चाहिँ पढ्छौँ है आजको 문화와 정보मा। आज हामीले 교통 표지판 भनेर भन्छ यातायात ट्राफिक सङ्केत चिन्हमा। ल अनिता आएर यो पढ्नुहोस् त।
हुन्छ।
ल।
여러분은 길에서 이런 것을 자주 봅니다. 이런 것을 교통표지판이라고 합니다. 교통표지판은 모양, 색깔, 이미지, 글자로 구성됩니다.
ल यति नै, यति नै। तपाईँ एकदमै थकित हुनुहुन्छ जस्तो लाग्यो।
그래서
ल अब माया दिदी आउनु त। माया दिदीले चाहिँ यहाँदेखि तलको यो अन्तिमसम्म पढ्नुहोस् त।
ल। 눈 추위 아라는 의미입니다. 그리고는 금지의 의미이고 눈 가능하다는 것을
것을
타니 के हो 나타냅니다.
나타냅니다.
이렇게 교통 표지판의
표지판의 모양과
모양과 색깔을 보면 의미를 알 수 있습니다.
ल, अब यो कुन चाहिँ यो कुरालाई पढ्नु त एकैचोटि, यो मैले गोलो जुनलाई लगाएँ नि, यो कुरालाई पढ्नु त एकछिन।
추위하라는।
ल, ठिक छ। अब यसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिन्छु है। ओ माई गड, यो लाइभमा के समस्या आइरहेछ यस्तो? हेर्नुहोस् त, अब यसमा थोरै अब यो कुरा बुझ्नुहोस् है। यो तीनवटा मैले लेखेको छु। अब यसलाई कसरी उच्चारण गर्ने त भन्ने कुरा अबदेखि चाहिँ क्लियर नहुनुहोस्, किनकि आज म तपाईँहरूलाई स्पष्ट रूपमा बुझाइदिन्छु। अब यो कुरा चाहिँ यो के कुरा भन्दा पनि यो अक्षर, यो खुल्चा, खुल्चा होइन, खुल्चा भनेको के हो त? अक्षर। यो अक्षर चाहिँ सुरुमा आन्छ भने उइ भनेर उच्चारण गर्ने होइन, उइ भनेर गर्ने। जस्तो 의사 भयो होइन, अथवा 의미 भन्ने कुरा चाहिँ भयो। 의사 भनेको डाक्टर, 의미 भनेको अर्थ भयो। तर यही कुरा पछाडि आइदिँदाखेरि जस्तो यस्तो 금지 에 छ अथवा यहाँनिर ना ए पनि हुनसक्छ। अब पछाडि आएको छ भने यसको उच्चारण चाहिँ यस्तो गर्नुपर्छ कि ए भनेर गर्नुपर्छ। बुझ्नुभयो? सुरुमा चाहिँ इ गर्नु पर्यो, पछाडि आउँदाखेरि चाहिँ ए गर्ने। तर यही कुरा चाहिँ बिचमा आइदियो, हेर्नु त, बिचमा आएको छ, अगाडि जु छ है, जुको उच्चारण चाहिँ छु भयो, बिचमा छ, पछाडि चाहिँ हा छ भने यसरी बिचमा आएको बेला यसको उच्चारण फेरि इ गर्नुपर्छ कि इ गर्नुपर्छ। बुझ्नुभयो? जस्तो हो, अर्को मैले एउटा इक्जाम्पल दिएँ यसैमा। जस्तो विवाहमा दिने पैसालाई के भनिन्छ थाहा छ तपाईँहरूलाई?
थाहा छैन सर।
यसमा आउँदैन। ल, 축하금 भनेर भन्छ कि, 축하하는 의미로 축하금 भन्छ है, सरी। ल, 축의금 भन्छ के, विवाहमा दिने पैसालाई यो भन्छ, 축의금 भनेर भन्छ। अनि मरेको ठाउँमा दिने पैसालाई के भन्छ त भनेपछि 초의금 भनेर भन्छ। मैले यसबाट तपाईँहरूलाई सिकाउन खोजेको के त भनेपछि यसरी यो अक्षर चाहिँ बिचमा आयो भने यसको उच्चारण चाहिँ इ गर्नुपर्छ। त्यसैले अब यसको उच्चारण इ गर्ने भएपछि ग प्लस इ के भयो त? गी, 축의금 भन्नु पर्यो पढ्दाखेरि। अनि यसको पनि 초의금 अथवा 초에금 भन्ने होइन, के भन्ने त? 초이금 भनेर भन्नुपर्छ है। ल, यो 축하금 र 초의금को बारेमा अहिले छोडिदिउँ, यो पछि बुझ्नुहुन्छ तपाईँहरूले है। नर्मली यति कुरा के बुझ्छु भने यो कुरा बिचमा आएमा चाहिँ, यो अक्षर बिचमा आएमा यसको उच्चारण चाहिँ के गर्ने त? इ गर्ने। त्यसैले छुइहारानुन भनेर गर्नु पर्यो। ल, अब माया सिस्टरले बुझ्नुभयो त बिचमा आउँदा के गर्नुपर्ने रहेछ?
हजुर सर, बुझेँ।
सुरुमा आउँदा इ गर्ने, 의사, 의미, होइन?
ए।
पछाडि आयो, पछाडि आयो भने ए।
ए।
ना ए, होइन, यस्तो।
बिचमा आउँदा इ।
बिचमा आउँदा चाहिँ इ। त्यसैले 주의하라는 의미입니다। ल, अब यति तीनवटा मिनिङ भन्दा पनि यो नियम जान्नुभयो भने अब कन्फ्युजन हुँदैन। ल, अब यहाँ के कुरा सिकाउन खोजेको छ यसो हेरौँ है। 여러분은 길에서 이런 것을 자주 봅니까 भनेर भन्छ। तपाईँहरूले बाटोमा यस्तो कुराहरू चाहिँ प्राय देख्नुहुन्छ भनेर भन्छ। जस्तो यो चाहिँ डेन्जरको भयो है, 위험 भनेर लेखेको हुन्छ। अथवा यो चाहिँ 통행금지 भनेको के हो त? प्रवेश निषेध, do not enter, प्रवेश नगर्नुहोस् भन्ने कुराको साइन हो। 이것을 교통 표지판이라고 합니다 भनेर भन्छ। यसलाई के भनिँदो रहेछ भनेपछि ट्राफिक सङ्केत अथवा चिन्ह, साइन भनेर भनिन्छ भनेर बुझ्नुहोस्। 교통 표지판은 모양, 색깔, 이미지, 글자로 구성됩니다. यो ट्राफिक साइनलाई चाहिँ कसरी कसरी वर्गीकरण गरिन्छ त भनेपछि 모양 भनेको आकार, यसको आकार कस्तो छ त्यसको आधारमा, 색깔 भनेको त्यसको रङ कस्तो छ त रङको आधारमा, त्यसपछि 이미지 भनेको त्यो भित्र चाहिँ कस्तो चित्र देखाइदिएको छ त्यो चित्रको आधारमा, अनि 글자 भनेको त्यहाँ लेखिएको अक्षरको आधारमा 구성됩니다 बनाइएको हुन्छ भनेर भन्छ है। जस्तो 땡땡는 अथवा यो चित्र दियो हैन, 는 주의하라는 의미입니까 भन्छ। अब यस्तो त्रिभुज आकारको दियो, यस्तो दियो भने यसले चाहिँ के हो त 주의하라는 의미입니다 भनेको होसियार हुनुहोस् भन्ने अर्थ हुन्छ कि। 주의하다 भनेको के हो त होसियार हुनु भन्ने चाहिँ हुन्छ है। होसियार हुनुहोस् भनेको होसियार हुनुहोस् भन्ने अर्थ हुन्छ। 그리고 अब यसरी गोलो छ, यसमा बिच काट्यो भने यो के हो त 금지 अथवा निषेध भनेको हो। यो चाहिँ 땡땡는 금지의 의미को निषेधको अर्थ हो। अनि यसरी हरियोमा यस्तो यस्तो खाले दियो भने यो के हो त 가능하다는 것을 भनेको गर्न चाहिँ के छ त सम्भव छ भन्ने कुरा चाहिँ देखाउँछ। 이렇게 교통표지판의 모양과 색깔을 보면 의미를 알 수 있습니다. यसरी चाहिँ ट्राफिक सङ्केत चिन्हको आकार र रङलाई हेऱ्यो भने त्यसको अर्थ चाहिँ के गर्न सकिन्छ त बुझ्न सकिन्छ भनेर भन्छ। अब यसको जवाब दिनु त, यो चाहिँ 무슨 뜻이에요? ल यो चित्र हेर्नु त।
주의라는 뜻이에요.
뜻 भनेको भने अर्थ, 의미 भनेको पनि अर्थ, यो सिमिलर हो है। 주의하라는 뜻이에요। अनि 2 नम्बरको
금지의 뜻이에요.
네, 금지의 뜻이에요. 여러분 나라의 교통표지판을 소개해 보세요 भनेर भन्छ। अब हाम्रो देशको पनि 마찬가지예요 है, सेम यस्तै नै हुन्छ है। अब तलको चित्रहरू हेर्छौँ, जस्तो हेर्नु त के छ त भनेपछि यसरी त्रिभुज आकारको दियो भने 조심하세요, होसियार हुनुहोस् भनेको हुन्छ। कसरी चिन्ने भन्ने कुरा यहाँनिर पनि लेखिदिएको छ। 노란색 바탕 भन्छ। 노란색 भनेको के हो त पहेँलो कलर होइन, पहेँलो रङ, पहेँलो रङ। 바탕 भनेको पृष्ठभूमि, के पृष्ठभूमि अथवा अङ्ग्रेजीमा यसलाई के भन्छ त BACKGROUND background भन्ने चाहिँ हुन्छ है। यो भन्छ नि, यो पृष्ठभूमि चाहिँ पहेँलो रङको छ प्लस 빨간색 테두리 भनेको रातो चाहिँ के छ त भनेपछि 빨간색 भनेको रातो, 테두리 भनेको घेरालाई भन्छ है। घेरा, घेरा, ल घेरा। यसरी पनि चिन्न सकिँदो रहेछ के है। यसको पृष्ठभूमि ब्याकग्राउन्ड चाहिँ के छ त पहेँलो रङको छ, त्यसपछि घेरा चाहिँ रातो रङको छ भने यसले चाहिँ 조심하세요, होसियार हुनुहोस् भन्ने अर्थ दिँदो रहेछ। जस्तो 위험하니까 조심하세요, खतरा भएको कारणले होसियार हुनुहोस्। 어린이와 다닐 때 조심하세요, बच्चासँग हिँड्दाखेरि होसियार हुनुहोस्। 공사 중이니까 조심하세요, निर्माण भइरहेको कारणले के गर्नुहोस् त होसियार हुनुहोस् भन्ने चाहिँ भयो। यसरी चाहिँ तपाईहरुले अब चाहिँ त्यहाँ लेखेको चित्र नहेरेर पनि येलो कलरको ब्याकग्राउन्ड छ र त्यसको बाहिरको धर्का है यो घेरा चाहिँ रातो कलर छ भने यो चाहिँ डेन्जरको हो है, 조심 हुनुपर्ने कुराको साइन रहेछ भनेर बुझ्नुहोस् है। बाँकी यो भित्रको चित्रले इमेजले पनि बुझ्न सकियो, अनि यो लेखिएको खुल्चाले पनि बुझ्न सकियो, अनि यहाँको मोयाङले पनि बुझ्न सकियो। त्यसै गरी सेक्काल भन्छ, रङ कलर कस्तो छ त्यहाँबाट पनि चिन्न सकियो। त्यसपछि अब यसरी गोलो चिन्ह गराएर बिचमा काटेको छ भने त यो त निषेध हो भनेर हामीले बच्चैदेखि जानेकै कुरा हो। 이렇게 하지 마세요 भन्छ, यसरी के गर्नुहोस् त नगर्नुहोस् भन्ने अर्थ चाहिँ दियो यसले चाहिँ है। जस्तो हेर्नु त 흰색 이나 파란색 바탕 प्लस 빨간색 테두리। अब यहाँ चाहिँ के छ त भनेपछि माथि चाहिँ पृष्ठभूमि अथवा ब्याकग्राउन्ड चाहिँ येलो कलर हुन्थ्यो भने नगर्नुहोस् भन्नेमा चाहिँ सेतो अथवा के त 파란색 भनेको निलो कलरको पृष्ठभूमि हुन्छ अरे के, प्लस के हुन्छ त रातो खालको घेरा नै हुन्छ। 빨간색 테두리 भनेको घेरा चाहिँ के हुन्छ त रातो नै हुन्छ, माथि पनि रातो नै थियो। जस्तो 통행 금지 भनेको प्रवेश निषेध हो के, 여기로 다니지 마세요, यहाँबाट चाहिँ के गर्नुहोस् त हिडुल नगर्नुहोस् भन्ने भयो।
주차하지 마세요, पार्किङ नगर्नुहोस्। 자전거를 타고 가지 마세요, साइकल चढेर नजानुहोस् भन्ने कुरा चाहिँ भयो है। त्यसपछि माथि पनि हामीले पढिसक्यौँ, यस्तो कलर छ भनेपछि चाहिँ 가능하다 गर्न चाहिँ पोसिबल छ, सम्भव छ भन्ने अर्थ चाहिँ दिन्छ। इरक्के हासेयो अथवा यसरी गर्नुहोस् भन्न खोजेको। अब यसमा चाहिँ कस्तो हुन्छ भनेपछि 파란색 바탕, यो पृष्ठभूमि चाहिँ निलो कलरको हुन्छ र बाहिरको यो रेखालाई चाहिँ घेरालाई चाहिँ थेदुरी भन्छ कोरियन भाषामा। त्यो थेदुरी घेरा चाहिँ कस्तो हुनु पर्यो त? माथि चाहिँ पालगानसेक थियो भने यहाँनिर चाहिँ कस्तो हुन्छ? हिनसेक अथवा हायानसेक भनेको के हो त? सेतो रङको के है, सेतो कलरको। जस्तो हो 보행자 전용 도로 भनेर दिएको छ। यो पैदल यात्री मात्र हिँड्ने बाटो भन्नु खोजेको हो के। अब यसै कुरालाई तल के लेख्यो हेर्नु त, 걸어 다니는 사람만 갈 수 있어요। हिँडेर ओहोर दोहोर गर्ने मान्छे मात्र जान सकिन्छ भन्न चाहिँ खोज्यो। 자전거만 다닐 수 있어요। साइकल मात्र जान सक्छ हैन, हिडुल गर्न सक्छ अथवा यता वात्ताखात्ता गर्न मिल्छ भनेको जस्तो ट्याक्सी गर्न मिलेन, बस गर्न मिलेन, त्यसरी बुझ्नु पर्यो। अनि 횡단보도 जेब्रा क्रसको चित्र दिएको छ, 길을 건널 수 있어요। बाटो चाहिँ के गर्न सकियो? पार गर्न सकिन्छ भन्ने चाहिँ भन्छ। ल के छ, बुझ्नुभयो यो चित्रहरू तपाईँहरूले? बोल्नुहोस् त।
हजुर सर।
अब चाहिँ हामीले यसरी छुट्याउनु पर्दो रहेछ है। सेक्कालबाट एउटा रङदेखि, एउटा इमेजी चित्र हेरेर, एउटा चाहिँ के भन्छ ओदी मोजी खुल्चा अक्षर हेरेर, अनि मोयाङ भनेको त्यसको आकार कस्तो छ त्यसरी हेरेर हामीले छुट्याउन सक्दो रहेछौँ। ल अब फारुम सुन्छौँ है, फारुम सुनौ त हामी।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 육교. 있는데. 3. 어떻게?
2. 다음을 듣고 연습해 보세요.
1. 이 근처에 서점이 있어요?
네, 저 육교를 지나면 서점이 있어요.
2. 지금 어디에서 기다리는 거예요?
1번 출구 앞에 있는데 언제 와요?
3. 저 지금 육교 앞에 있는데 어떻게 가요?
육교를 지나서 똑바로 50m쯤 오세요.
네, 여러분 잘 들었어요?
네, 잘 들었어요, 선생님.
들었어요.
ल एक नम्बरको चाहिँ उच्चारण हेर्नु त, लेख्दाखेरि युग्यो लेखेको छ तर उच्चारण गर्दाखेरि युक्यो गर्नुपर्ने रहेछ। यो कुन उच्चारण नियम हो तपाईँलाई थाहा छ? यो चाहिँ मैले तपाईँलाई पहिले पनि भनेको छु, यदि फाछिममा ग द ब मध्ये कुनै पनि अक्षर आयो र त्यसको लगतै माथि प्लस ग द ब स ज भन्ने यी पाँच अक्षर आयो भने यो पछाडिको अक्षरको उच्चारण चाहिँ डबल हुन जान्छ। ग छ भने क, द छ भने त, ब छ भने प, अनि स छ भने डबल स, अनि ज छ भने च उच्चारण यसरी गर्नुपर्छ के है। जस्तो हेर्नु त, फर इक्जाम्पल उदाहरणको लागि फाछिममा चाहिँ ग छ, लगतै माथि के आयो त भनेपछि ग आयो भने तलको उच्चारण चाहिँ जस्तो छ त्यस्तै उच्चारण गर्ने, पछाडिको उच्चारण चाहिँ के गर्नुपर्छ त? डबल गर्नुपर्छ। ग डबल हुँदा के हुन्छ त? क हुन्छ। त्यसैले हेर्नु त यो क्यो भयो। अनि दोस्रो उच्चारणको नियम चाहिँ के छ त भनेपछि फाछिममा द आएर त्यसको लगतै पछाडि न अथवा म आएमा उच्चारण के गरिन्छ त? फाछिममा आएको दको उच्चारण चाहिँ न गरिन्छ, प्लस पछाडिको न छ भने न नै उच्चारण हुन्छ र म छ भने के हुन्छ त?
म नै हुन्छ। त्यसैले उच्चारण के गर्ने त? इन्नुन्दे भनेर भन्नु पर्यो है। इदनुन्दे, इत्नुन्दे नभन्ने, इन्नुन्दे भनेर भन्ने है। यो फाचिम स भनेको पनि द नै हो भनेर मैले लास्ट क्लासमा भनिसकेको छु। अनि यो 3 नम्बरको चाहिँ के हो त भनेपछि फाचिममा ह आयो र त्यसको लगतै पछाडि चाहिँ ग, द, ब, ज भन्ने चारवटा अक्षर आयो भने के हुन्छ त भनेपछि यो ग ह को उच्चारण चाहिँ हराएर जान्छ, साइलेन्ट हुन्छ। र ग द ब ज को उच्चारण चाहिँ के हुन्छ भनेपछि ग छ भने ख, द छ भने थ, ब छ भने फ अनि ज छ भने छ भन्ने यसरी उच्चारण गर्नुपर्छ कि। त्यो कारणले गर्दा हेर्नु त अतखे भनेर हेर्नु त अतखे यसरी भएको के हको उच्चारण हराएर गयो, गको उच्चारण के भइदियो त ख भइदियो, अतखे। यसलाई ठ्याक्क उल्टो बनाउँदा पनि फेरि सेम उच्चारण यो नै हुन्छ है। उल्टो भन्नाले कस्तो त भनेपछि यदि फाच्छिममा चाहिँ ग, द, ब, ज मध्ये कुनै पनि अक्षर आयो प्लस लगतै माथि ह आएको छ भने के हुन्छ त भनेपछि ग छ भने ख उच्चारण गर्ने, द छ भने थ, ब छ भने फ उच्चारण, त्यसपछि ज छ भने छ गर्नुपर्छ है। ल, अब यसलाई चाहिँ हामीले लिसनिङमा पनि सुन्यौँ, घरमा पनि यसो तपाईँहरूले पढ्ने बानी गर्नुहोला। अब अन्तिममा हामीले आज सिकेको यो आज अनि हिजो सिकेको यो युनिटको मिनिङहरू यसो फोक्सुप गर्छौँ, 확인 गर्छौँ, त्यसपछि आजलाई हामी यति नै पढ्छौँ। ल, युक्यो भनेको
आकाशे पुल,
पुल,
신호등,
traffic light,
횡단보도,
zebra crossing,
버스 정류장,
bus stop,
사거리,
चौबाटो,
오거리,
ओगरी, पाँच बाटो,
बाटो।
पाँच बाटो के भन्छ नेपालीमा? पाँच बाटो नै भन्छ कि पञ्चबाटो के छ? चौबाटो भन्ने त थाहा छ है।
हजुर।
पाँच बाटो भन्ने थाहा छ नि सर।
सय बाटो।
छियाछल्यक भनेको के हो त?
Metro station.
Metro station, Subway station होइन, सबवे अङ्ग्रेजी भयो, नेपालीमा मेट्रो नै ठिक छ। 맞은편에 있다।
पारिपट्टि छ।
쭉 가다।
सिधा जानु।
सिधा जानु।
똑바로 가다।
सिधा जानु।
सिधा जानु।
왼쪽으로 가다।
दायाँ।
बायाँ, बायाँ जानु।
왼쪽으로 भनेको बायाँ, 오른쪽으로 भनेको दायाँ।
बायाँ। दायाँ।
दायाँ।
गाडी चाहिँ दायाँतिर मोड्नुहोस्, बायाँतिर मोड्नुहोस्, दायाँतिर मोड्नुहोस्लाई के भन्छ थाहा छ?
좌회전, 우회전।
छ्वा
좌회전।
जन भनेको बायाँतिर टर्न लेफ्ट भनेको के, बायाँतिर मोड्नुहोस् होइन, मोड्नुहोस्। उहेजन भनेको फेरि दायाँतिर मोड्नुहोस् भन्ने हुन्छ। यो होएजन होएजन भनेको मोड्नु भन्ने हुन्छ, अङ्ग्रेजीमा TURN turn गर्ने के, टर्न। अब हान्चामा के चाहिँ के हुन्छ भनेपछि यो छ्वा है, छ्वा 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 भनेको चाहिँ बायाँ हो, उ भनेको चाहिँ के हो त दायाँ। ए छ्वा होएजन उ होएजन। ल, 버스를 타다,
बस चढ्नु।
교통카드로 요금을 내다,
यातायात
कार्डद्वारा भाडा तिर्नु।
버스에서 내리다।
बसबाट ओर्लनु।
बसबाट ओर्लिनुलाई मैले के पनि सिकाएको थिएँ तपाईँहरूलाई?
승장하다।
हाच्छा हादा।
अच्छा।
ल, यसलाई याद गर्नलाई कसरी गर्नुहोस् भनेपछि हादा भनेको गर्नु छँदैछ तपाईँ हामीले जानेको, छा भनेको गाडीलाई के भन्छ त छा भन्छ होइन। हन्चामा अथवा चाइनिज क्यारेक्टरमा हा भनेको चाहिँ नेरिदा हो, झर्नु हो भन्ने यति कुरा याद राख्नुहोस् त। हा भनेको अथवा तल भन्ने टाइपको अर्थ पनि लाग्छ कि, जस्तो इन हा हादा भनेको घट्नु भन्ने हुन्छ। अब यो मिनिङ अलिकति तपाईँहरूलाई नआउला, यति कुरा बुझ्नुहोस् कि हा भनेको के हो त झर्नु, तल भन्ने। त्यसैले हाच्छा हादा भनेको गाडीबाट ओर्लिनु। चढ्नुलाई के भन्छ त
승차하다।
हादा है, सुङछा हादा भनेको चढ्नु। ल, त्यसो भने 지하철로 갈아타다 भनेको के हो त?
सबवे के परिवर्तन गर्नु, चेन्ज गर्नु।
सबवेतिर भन्दाखेरि अझ सु आयो नि त, हैन? यो रो उरो भनेको दिशा, डाइरेक्सन जनाउनलाई हो। जस्तो 버스에서 내리고 지하철로 갈아탔어요 भनेपछि बसबाट ओर्लिएर सबवेमा के गरे त? परिवर्तन गरे भने चाहिँ सबवेतिर, सबवेमा भन्नाले त्यसरी बुझ्न सकिन्छ। 1번 출구로 나가다।
1 नम्बर गेटबाट निस्किनु।
निस्किनु है, 1 नम्बर एक्जिट गेटबाट निस्किनु। 회사가 보이다।
कम्पनी देखिनु।
기억하다।
सम्झना हुनु।
방법।
तरिका।
편의점।
24 घण्टा खोल्ने पसल।
아파트।
अपार्टमेन्ट।
यो माथिको नियम हो, यहाँ पनि लाग्छ कि। के नियम भनेपछि 받침मा ग, द, ब, ज आयो, प्लस लगतै माथि के आयो त? ह आयो भने यसको उच्चारण चाहिँ ख, थ, फ, छ हुन्छ। त्यसैले अब यसको उच्चारण चाहिँ के हुने भयो त भनेपछि खिअखादा, खिअखादा, यसरी भन्नु पर्यो है, खिअखादा। ल, आजलाई हामी यति नै पढ्छौँ। ओके, अब 10 बजेदेखि फेरि क्लास गर्नु छ, त्यो भएर मैले 4-5 मिनट अलिकति मलाई ब्रेक जस्तो पनि हुन्छ। 오케이, 여러분, 늦은 시간까지 수업을 들어주셔서 너무너무 고생 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분, 안녕히 주무세요.
네, 선생님, 안녕히 주무세요.
네, 내일 또 봐요.
네.